नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यका भएर बग्ने बागमती नदी र रुद्रमती नदीको सयौं हप्ताको सरसफाई श्रृङ्खला सम्पन्न गरिसकिएको छ। अहिले विष्णुमती नदीको सयौं हप्ता मनाउने तयारी चलिरहेको छ। लगायतका विषयमा तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा समावेश गरेका छौँ।
जहाँ भिरालो जमिन छ, साँगुरो ठाउँमा चाहिँ वृक्षारोपण गर्ने, त्यहाँ जहाँ अलिक फराकिलो जमिनहरूमा चाहिँ पातलो मात्रै वृक्षारोपण, छेउछेउमा मात्रै वृक्षारोपण गर्ने।
हामी यसमा पूर्णतया तयारीमा छौँ। 5 मिटर बाई 5 मिटर छ र त्यो भनेको बिग स्पेसिङ हो, त्यस कारणले फेरि समस्या आउँदैन।
अब हामीले पानी सरसफाइमा पनि जुन नदीमा बग्ने पानी ढलबाट बचावट गरी त्यसको ढलको ट्रिटमेन्ट उपचार गरी खोलामा छोड्ने पद्धतिको नि त्यतातिर पनि हामीले सोच बनाऊँ कि भन्ने मेरो दृष्टिकोण मात्र।
नदी तथा जलाधार संरक्षणका लागि प्रस्तुत यी सुझावहरू बुधबार काठमाडौँ महानगरपालिकाको कार्यालयमा सम्पन्न विष्णुमती नदीको 100 हप्ताको सफाई सन्दर्भ पारेर आयोजित छलफल कार्यक्रममा दिएका हुन्। विष्णुमतीको 100 हप्तासँगै बागमती र धोबी खोलाको सफाई र दीर्घकालीनताका विषयमा सरोकारवाला संघ संस्था तथा नदी सफाई अभियन्ताहरूबीच आयोजित छलफलले आगामी असार 25 गते मनाइने विष्णुमतीको 100 हप्ताको योजनासँगै नदी किनारामा वृक्षारोपण गरी हरियाली प्रवर्धन गर्ने विषयमा काम गरिनुपर्ने निष्कर्ष निकालेको छ।
बागमती सफाई महाअभियानलाई यहाँसम्म ल्याउन सक्नुको एउटा ठुलो चाहिँ कारण भनेको यसलाई हामीले दलको छाया पर्न चाहिँ दिएन।
जिल्ला वन कार्यालयका अनुसार यसअघि नदी किनारामा करिब 3000 बिरुवाहरू रोपिएका छन्। छलफलमा पूर्व मुख्य सचिव लीलामणि पौडेलसँगै पूर्व सचिव किशोर थापा, जिल्ला वन कार्यालयका प्रमुख इन्द्र सापकोटा, महानगरसँगै तीनवटै सुरक्षा निकायका अधिकारीहरू तथा अन्य विभिन्न संघ संस्थाका प्रतिनिधि अभियन्ताहरूको सहभागिता थियो।
दर्शकवृन्द, असार 15लाई धान दिवसका रूपमा समेत मनाइँदै आएको छ। उपत्यकामा देखिएका दृश्य समेटेर तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
कृषकका लागि मुठी खाएर मानो उब्जाउने महिना हो असार। उसो त रोपाइँकै लागि उनीहरूको व्यस्तता भदौको पहिलो सातासम्म पनि उस्तै रहन्छ। बाह्रै महिना खेतीको चटारोमा व्यस्त हुने किसानहरू असारको मध्य अर्थात् 15 गते भने कामसँगै खेतमा रमाइलो पनि गर्न भ्याउँछन्। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्, जसले शरीरमा शीतलता प्राप्त भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। किसानका लागि मात्र होइन, अन्य पेसा र व्यवसायमा लागेका नेपालीलाई पनि असार 15 एक पर्व हो, जसलाई अधिकांशले दही चिउरा खाएर मनाउँछन्। तर असार 15 गते उपत्यकाका किर्तिपुर, बुङमती र छम्पीमा घुम्दा भने दृश्य फरक देखियो। नेपाल कृषि प्रधान देश हो। यहाँका अधिकांश मानिस कृषि पेसामा आबद्ध हुँदाहुँदै पनि यस पेसाका लागि कुनै आधुनिक पद्धति र सहज वातावरण भने प्राप्त छैन। निर्वाहमुखी कृषि प्रणालीबाट व्यवसायमुखी बन्न नसक्दा कृषकका लागि काम सहज बन्न सकेको छैन। हामीले भ्रमण गरेका स्थानमा कतै रोपाइँ सकिएको र कहीँ बाँझै रहेको कारण पनि कृषिमा आधुनिकीकरण भित्राउन नसक्दाको उपज थियो।
अब खेती गर्ने त अब मुहानहरू त यहाँ छैन, अब आकाशे भर त हो नि। अब धाराको पानीले चाहिँ के रोपाइँ हुन्छ, अलिअलि हुन्छ, के रोपाइँ नै हुँदैन। अब आकाशै भर भयो यहाँ त।
अहिले कम कम र पानीको सिजन छैन। अब पहिले पहिले यहाँ ढल छ, हरेक गाउँ फल्छ, अहिले ढल जम्मै डुबेर गयो। अब सरकारले पनि बनाइदिएको होइन, पानी नै कम, मुहानबाट नै कम भयो।
त्यही हो, सिँचाइ राम्रो हुनु पर्यो होइन। कुलो, अब कुलो त छ, खै त्यति यहाँको स्थानीयवासीहरू त्यति जुटेका छैनन् क्या कुलोको लागि। त्यो अब के भन्छ नि, कुलो त ढिला ढिला आउँछ क्या यहाँ, सबै मासतिर सिद्धाएर मात्रै आउँछ।
पानीकै समस्या छ, पानीको चाहिँ नि, अरू चाहिँ नि सबै।
धान नेपालको मुख्य बाली हो र नेपालमा खानाको लागि अन्य परिकार भन्दा धानको प्रयोगलाई नै प्रश्रय दिइन्छ। त्यसैले पनि धान उत्पादनमा आत्मनिर्भर बन्नका लागि नै सरकारले विगत 13 वर्षदेखि असार 15लाई वर्षेनी धान दिवसका रूपमा मनाउँदै आएको छ। यस वर्ष पनि व्यावसायिक धान खेतीको आधार सामुदायिक नर्सरीको विस्तार नाराका साथ देशभर धान दिवस मनाइयो। तर युवा शक्ति बाहिरिनाले आकाशे पानीको भरमा खेती गर्नुपर्नाले सोचे अनुरूप उत्पादन त गर्न सकिएको छैन नै, साथै प्लटिङ लगायतका कारणले वर्षेनी खेतीयोग्य जमिन घट्दै जानाले पनि समग्र बालीको उत्पादकत्व घट्दै गएको छ। आर्थिक वर्ष 2069-70 को आँकडा अनुसार 3,16,032 हेक्टर क्षेत्रफलमा रोपाइँ गरिएकोमा 10,90,014 मेट्रिक टन धान उत्पादन भएको थियो। आर्थिक वर्ष 2070-71 को तथ्याङ्क अनुसार खेतीयोग्य जमिन घटेर 3,16,006 हेक्टरमा पुगेको छ, जहाँ 11,76,035 मेट्रिक टन धान उत्पादन भएको थियो। त्यस्तै आर्थिक वर्ष 2071-72 मा पनि खेतीयोग्य जमिन घट्दै गएर 3,11,147 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा 11,49,374 मेट्रिक टन धान उत्पादन भएको छ। आर्थिक वर्ष 2072-73 को तथ्याङ्क अनुसार 2,98,115 हेक्टर क्षेत्रफलमा धान खेती गरिएकोमा 9,50,320 मेट्रिक टन धान उत्पादन भएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले उज्यालो काठमाडौँ अन्तर्गत सडक सौर्य बत्ती जोड्ने कामलाई तीव्रता दिएको छ। विषयमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
काठमाडौँ महानगरपालिकाले उज्यालो काठमाडौँ कार्यक्रम अन्तर्गत जनसहभागितामा आधारित सौर्य सडक बत्ती जडान कार्यलाई तीव्रता दिएपछि यतिबेला वडा नम्बर 6 बौद्ध स्थित नयाँ बस्ती क्षेत्रमा काम सुरु भएको छ। उपभोक्ता समितिहरूमध्ये जसले पहिला महानगरमा रकम जम्मा गर्छ उसैलाई प्राथमिकता दिइने महानगरको योजना अनुरूप वडा नम्बर 6 को नागरिक र चेतनशील मार्गमा 50वटा पोल गाड्ने काम भइरहेको छ। कामको अवस्था र त्यहाँको वस्तुस्थितिबारे बुझ्न मंगलबार हामी त्यहाँ पुग्दा शहरी सुरक्षासँग प्रत्यक्ष सम्बन्ध राख्ने सडक बत्ती जडान कार्यले शहरी सौन्दर्य अभिवृद्धिसँगै आपराधिक क्रियाकलापमा कमी आउने स्थानीयको अपेक्षा पायौं। उनीहरूले भनेका छन्, जनसहभागितामा आधारित यो काम निकै सकारात्मक छ।
यसलाई हामीले नकारात्मक दृष्टिकोणले सोच्नै भएन, किनभने गभर्मेन्टले एउटा पोलिसी ल्यायो, जनतालाई चाहिँ नि पब्लिक पार्टनरसिपमा राखेर काम गराएको छ। यसले गर्दा यो सफल हुन्छ, कार्यक्रम राम्रो छ, तर यसलाई तदारुकता साथ छिटो सम्पन्न गर्ने कार्यतिर महानगरपालिका लागोस् भन्ने हाम्रो छ।
हामीले एकदम सकारात्मक रूपमा ल्याएका छौँ यसलाई, किनभने खुसी लागेको छ। अब यस्तो चाहिँ अँध्यारोमा बाटो सधैँ अँध्यारो हुन्छ, राति हिँड्नलाई अप्ठ्यारो भइरहेको थियो। महानगरपालिकाले आफ्नो उसमा चाहिँ यो हामीलाई उज्यालो बनाएर हामी सबैजना जनताहरू यहाँको खुसी छन्, एकदम सकारात्मक सोच राखिरहेको छ हामीले।
सौर्य सडक बत्ती जडानका लागि सरकारबाट 60% रकम अनुदान प्राप्त भएकोमा बाँकी 25% महानगर र 15% रकम उपभोक्ताबाट लगानी हुनेछ। यसका लागि गत फागुन मसान्तभित्र निवेदन बुझाइसक्न महानगरले सूचना प्रकाशित गरेको थियो। जस पश्चात करिब 1 अर्ब रुपैयाँ बराबरको सौर्य बत्ती जडानका लागि महानगरमा आएको मागलाई संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा पठाएकोमा मन्त्रालयबाट 25 करोड रकमको अख्तियारी आएपछि यसमा महानगरको 25 र जनताको 15% बराबरको रकम जोडेर हुन आउने कुल रकम 42 करोड लगानीमा काम अघि बढेको हो। माग बढी आएको र रकम निर्धारित भएकोले माग सम्बोधन गर्न भने गाह्रो छ।
अब यसलाई चाहिँ कसरी हेरेका छौँ भने अब पहिलो प्रायोरिटी त त्यति बेला जसले निवेदन दिए उनीहरू नै प्रायोरिटीमा पर्ने भए, हैन। अब त्यो बाहेक पनि अरूलाई पनि जो पहिला आउँछ उसलाई चाहिँ फर्स्ट कम फर्स्ट सर्भको आधारमा जसले चाहिँ अब यो उपभोक्ता समिति गठन गरेर 15% चाहिँ जम्मा गर्ने उ गर्छ, उसलाई चाहिँ हामीले योजना चाहिँ उसलाई चाहिँ हामीले चाहिँ सञ्चालन गर्ने चाहिँ नीति ल्याएका छौँ।
यसअघि विभिन्न चरणमा चालु आर्थिक वर्षको अन्त्यसम्ममा जनसहभागितामा आधारित सौर्य सडक बत्ती राख्ने भनिए पनि प्रक्रियामा ढिला हुने भएकोले आगामी आर्थिक वर्षमा समेत यो कार्यक्रम सञ्चालन हुनेछ।
हामीले अब यसलाई चाहिँ असारसम्म काम नै गर्नुपर्छ भन्ने हो, हेर्नुहोस् होइन। अब तैपनि हामीले चाहिँ यसको चाहिँ यो कार्यदेश चाहिँ भदौसम्म बत्ती बाल्ने गरिकन चाहिँ हामीले कार्यदेश दिन गइरहेका छौँ अहिले जुन सम्झौता गर्छौँ नि। तर अहिले नै तपाईँको असारमै चाहिँ एग्रिमेन्ट पनि हुनु पर्यो र केही काम चाहिँ हाम्रो चाहिँ 50% 65% काम चाहिँ असारभित्रै सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ हाम्रो लक्ष्य हो।
महानगरका अनुसार एलईडी लाइटहरू राखिने सडकका पोलहरू 8 मिटर अग्ला हुनेछन् भने प्रत्येक 25 मिटरको दूरीमा बत्तीहरू राखिनेछ। एउटा पोलबाट बत्ती बाल्न करिब 1,15,000 रुपैयाँसम्म खर्च लाग्नेछ भने यसरी बल्ने बत्तीहरू बेलुकी अँध्यारो हुन थालेपछि आफै बल्ने र बिहान उज्यालो भएपछि आफै निम्ने स्वचालित प्रणालीमा आधारित हुनेछन्।
महानगरले यसअघि बसन्तपुर क्षेत्रमा 92 वटा सौर्य सडक बत्ती जडान गरिसकेको छ भने 18औं सार्क शिखर सम्मेलनका क्रममा करिब 2000 बत्तीसँगै दरबार मार्ग क्षेत्र, सिंहदरबार क्षेत्र, खुल्ला मञ्च तथा टुँडिखेल वरपर लगायतका विभिन्न स्थानमा सौर्य बत्ती जडान गरिसकेको छ।
दर्शकवृन्द, सहरी सुविधा वितरणका आयाम समेटेर तयार पारिएका प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।